संरक्षक हाम्रा सन्त केशव पाण्डे गुरुजी र सङ्गीतमा रहनुभएका सम्पूर्ण सङ्गीत कलाकार भाइहरू अनि टाढा नजिकबाट पाल्नुभएका समस्त भक्तजन सुन्दर साथजी आजको यस कार्यक्रममा यहाँ उपस्थित भएर सबै यस कार्यक्रमलाई अगाडि बढाइदिनु भएकोमा सम्पूर्ण सुन्दर साथीहरूलाई हार्दिक कोटि कोटि प्रणाम गर्दै अनि यस गङ्गापुर सत्सङ्ग भवनको जुन यो जग्गा दान दिएर हाम्रो शशिकला माताजीले आज यस सत्सङ्गलाई हामी यहाँका गङ्गापुर परिवार धेरै टाढा टाढादेखि यहाँ उपस्थित भएर यहाँ सत्सङ्ग गर्न पाएका छौँ। र यो माताजीले, शशिकला माताजीले यो सत्सङ्ग भवन बनाउनका लागि यो जग्गा दान गर्नुभएको थिएन भने, उहाँले यस जग्गालाई उपलब्ध गराइदिनु भएको थिएन भने हामी कहाँ ती कुराहरू हामीलाई थाहा छैन। एकपल्ट माताजीलाई सबैले तालीले स्वागत गरिदिनुहोस्। र मैले तपाईँहरूलाई धेरै कुराहरू यहाँ भनिरहनु पर्ने आवश्यक पनि छैन। यस गङ्गापुर सत्सङ्ग भवनका समिति लगायत सम्पूर्ण पदाधिकारीजीहरू, बागजिला समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीजीहरू, युवा परिषदका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीजीहरूलाई म एउटै अनुरोध के गर्न चाहेँ भने यस माताजीले यो जग्गा जुन दान दिएर आज हामी यस सत्सङ्गलाई अगाडि बढाउँदै आएका छौँ, यस्ता सत्सङ्ग वर्ष दिनमा मात्रै नभएर विभिन्न कार्यक्रम के कसो गरेर हुन्छ, विभिन्न कार्यक्रमलाई अगाडि बढाएर यस सत्सङ्ग भवनको शोभा बढाइदिनका लागि सम्पूर्ण तिनै समितिलाई म एकपल्ट हार्दिक अनुरोध गर्दै र आजको म हजुरहरूलाई एउटा के भन्न चाहेँ भने हाम्रो राधाकृष्ण आश्रमका संरक्षक 108 टलकिशोर महाराजजीका प्रेम भक्त सुमन पौडेलजीको हिजो तपाईँहरूले सबैले थाहा पाउनुभयो। मलाई नवलजीले पनि भन्नुभयो, यहाँ सबैले उहाँको सम्झनामा एक मिनट मन धारण पनि गर्नुभयो भन्ने मलाई नवलजीले पनि जानकारी गराउनु भयो। र उहाँको हिजै महाराजीको हातबाट उहाँलाई जगाउनु भएको, जाग्नु भएको, यस धर्म लिनुभएको महाराजीकै हातबाट लिनुभएको थियो। र महाराजीकै हातमा कहिले उहाँ घरबाट धाउनलाई टाढा हुन्छ, म यही राधाकृष्णमा बसेर एक महिना चाहिँ यही कथा वितक सुन्दछु भनेर त्यहीँ बस्नुभएको थियो। बिहान उठ्नुभयो, नुहाइधुवाइ गर्नुभयो, सेवा पूजा सबै सिद्ध्याएर म चिया खान्छु भन्नुभयो र उहाँको श्रीमती दिपा पौडेललाई चिया बनाउन लाउनुभयो र चिया बनाएर दिपाले चिया लिएर सुमन पौडेलजीको ठाउँमा पुग्दाखेरि मलाई रिङ्गटा लाग्यो भन्नुभयो र ओछ्यानमा उहाँ यसो ढल्किनु भएको थियो। र ओछ्यानमा ढल्किँदाखेरि के भयो भनेर दिपाले यसो गाला सुमसुम्याएर के भयो तपाईँलाई भनेर यसो गर्दाखेरि महाराजीलाई बोलाइदिए भनेर चाहिँ दिपाले महाराजीलाई बोलाइदिनु भयो। महाराजी आएर दिपा के अरे सुमन भाइ तँलाई के भयो भनेर चाहिँ महाराजीले यसो हात साथ समाएर सुमसुम्याउँदाखेरि उहाँ परमधाम तुरुन्तै प्राप्त गर्नुभयो। कृष्ण कन्हैया लाल के राजीको कृपा हिजै भइसकेको छ, तैपनि उहाँको केही त्यस्ता अप्ठ्याराहरू केही समय राज्यको कृपाले अगाडि बढ्दै जाओस् भन्दै म मेरा दुई शब्द यहीँ विश्राम गर्दछु। र
मौन धारण एक दिन उठाएर गरिदिनु न।
होइन, हिजो गरिसकेको छ।
आज राखिदिनु न आजको मान्छेलाई भाइ।
र एकपल्ट हाम्रो मणिजीले भन्नुभयो, एकपल्ट सबैजना उठेर एक मिनट उहाँको आत्माले शान्ति पाओस् भनेर एक मिनट मन धारण गरौँ।
के भयो आज? के भयो?
त्यसदेखि पछाडि आजको वितक प्रसङ्गलाई अगाडि बढाउनुहुन्छ। कृष्ण कन्हैया लाल की, निजानन्द स्वामी के।